गुठीलाई प्राधिकरणमा रूपान्तरण गर्ने भन्दै सरकारले गत वैशाख 16मा गुठी विधेयक राष्ट्रिय सभामा दर्ता गरेपछि सडकदेखि सदनसम्म आन्दोलन छ। संसदमा पेश विधेयक मौलिक संस्कृति, सभ्यता र सम्पदाको संरक्षण विपक्षमा भएको भन्दै आन्दोलन भएको हो। प्राधिकरणको नाउँमा राजनीतिक हस्तक्षेप गर्ने नियतले विधेयक आएको संरक्षणकर्ताहरूको आरोप छ। विशेष गरी काठमाडौँका नेवार समुदाय आन्दोलित बनेको छ। यस विषयमा संसदमा सत्तापक्ष र प्रतिपक्षबीच असंसदीय अभ्यास नै भए। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले संसद अवरुद्ध गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिन पाएनन्। संसद अवरुद्ध भएपछि प्रधानमन्त्रीले पत्रकार सम्मेलन मार्फत गुठी विधेयक फिर्ताको विषयमा जानकारी पाएको प्रतिक्रिया दिए।
भर्खरै माननीय भूमि सुधार मन्त्रीले केही सरकारवालाहरूसँग परामर्श गर्न पर्ने, छलफल गर्न पर्ने, विज्ञहरूका पनि राय सुझावहरू लिन पर्ने देखिएको र यो भ्रमपूर्ण वातावरण सिर्जना गरेर त्यसभित्र नेपाली जनताले लडेर ल्याएको लोकतन्त्र विरोधी शक्तिहरू घुसेर लोकतन्त्रका जरा काट्ने कैँचीहरू चलमलाउन थालेको देखेपछि उहाँले आफूले राष्ट्रिय सभामा पेश गरेको विधेयक केही समय अगाडि फिर्ता लिनुभयो भन्ने मैले सञ्चार माध्यमबाट भर्खरै थाहा पाएको थिएँ।
देशभर विधेयकको पक्ष र विपक्षमा सडक आन्दोलन भयो। विधेयकले हिन्दू बौद्ध समुदायको धर्म, संस्कृति र सभ्यता मास्ने मनसाय भएको प्रतिपक्ष दल नेपाली कांग्रेसले समेत आपत्ति जनाएको छ। विधेयक पेशसँगै आन्दोलनमा उत्रिएका आन्दोलनकारीलाई भाडाका मान्छेहरू हुन् भन्ने जस्ता सत्तापक्ष सांसदको अभिव्यक्तिले आन्दोलनकारीलाई अझै उत्तेजित बनाएको हो। विरोध कार्यक्रममा पानीको फोहोरा, लाठीचार्ज जस्ता प्रहरी दमनबाट आन्दोलनकारी झनै चिडिएका थिए। प्रधानमन्त्रीको अभिव्यक्तिले गुठियारलाई थप आशंका गर्ने वातावरण बन्यो। गुठियारहरू सरकारले विधेयक फिर्ता मात्रै होइन, पूर्ण रूपमा खारेजी गर्नुपर्ने भन्दै बुधबार सडकमा ओर्लिए। सरकारको भूमिकाले थप आशंका बढाएको उनीहरूको प्रतिक्रिया छ।
वैधानिक रूपमा चाहिँ कानुनी प्रक्रियामा चाहिँ तपाईँको त्यो विधेयक फिर्ता हुनुपर्ने थियो, त्यो भएको छैन र त्यससँगै चाहिँ प्रधानमन्त्रीको एउटा चाहिँ विरोधाभासपूर्णको चाहिँ एउटा अभिव्यक्ति आएको छ। किनभने अब गुठी विधेयक फिर्ता भयो भनेर मन्त्रीले भनिराखेको छ भने प्रधानमन्त्री के भन्नुहुन्छ भने फेरि गुठी विधेयक फिर्ता भएको भयो भन्ने कुरा चाहिँ मैले मिडियाबाट मात्रै थाहा पाएँ भन्ने किसिमको चाहिँ यो अलिकति जिम्मेवार चाहिँ विहीन किसिमको चाहिँ यो अभिव्यक्ति, गैर जिम्मेवारी अभिव्यक्ति आएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ काठमाडौँको नेवार जो गुठियारहरूलाई चाहिँ फसाउनको लागि, उनीहरूलाई भ्रम सिर्जना गर्नको लागि यो सरकार, मन्त्री, प्रधानमन्त्री सबै भ्रम सिर्जना गर्न लागिराखेको छ। त्यस कारण यो भ्रम सिर्जना गर्न दिनु हुँदैन।
र हिजो केही नेताहरू आएको थियो र केही आउँदाखेरि पानीको फोहोरा दिएर चाहिँ यहाँ चाहिँ दमन गरियो नि त, त्यतिखेर सुनिएन नि। यो पनि आधिकारिक थाहा छैन। हिजो चाहिँ विधेयक चाहिँ स्थगित गर्यो अरे भन्छ, आज केही भोलि चाहिँ सरकारले फेसबुकबाट पो फिर्ता भएछ भन्छ। अब यस्तो कुरा पनि हुन्छ, यस्तो डाँट छलछमको कुराले चल्छ त।
अनि फेरि प्रधानमन्त्रीले चाहिँ के भन्नुभएको छ, त्यो होइन फिर्ता पो भएछ हौ, मैले त फेसबुकबाट पो थाहा पाएँ अरे अब केपी ओलीले, होइन।
जननिर्वाचित सरकारले विधेयकहरू ल्याउँदा सरोकारवालासँग छलफल गरेर ल्याउनु पर्दछ, तर सरकारले कुनै पनि सरोकारवालासँग छलफल नगरी हठातमा विधेयक दर्ता गरेको हो। हठातमै विधेयक राष्ट्रिय सभा संसदमा दर्ता गरेपछि सडकमा पोखिएको असन्तुष्टि सम्हाल्न सरकारलाई हम्मे हम्मे भएको हो।
अब राष्ट्रिय सभाबाट सुटुक्क लगेर चाहिँ एकैचोटि भयो। त्यो कुनै पनि किसिमले चाहिँ हामीलाई विधान लेखेको जुन गुठी विधेयक भनेर लेखेको छ, गुठी विधेयकमा प्राधिकरणमा जाने भने त्यसको बुँदा बुँदागत रूपमा हेर्दाखेरि त्यसमा ठुलो धेरै गल्तीहरू छ। एउटा मात्र होइन, प्रस्तावनादेखि लिएर अन्तसम्म पनि गल्तीहरू छ। उनीहरूको स्वार्थको लागि मात्र आएको हो, जो सरकार दुईटाइ बहुमत छ उसको दम्भ देखाउनलाई मात्र आएको हो। यो।
राष्ट्रिय सभाबाट जुन दिन चाहिँ फिर्ता लिएर आउनुहुन्छ, यसलाई चाहिँ अब यो बढाउँदिन, यसलाई चाहिँ अब बढाउनको लागि तपाईँहरूसँग राय सल्लाह लिन्छु भनेर जुन दिन उहाँहरूले भन्नुहुन्छ र हाम्रो चाहिँ सम्बन्धित सरोकारवालाहरूको राय सल्लाह सुझाव अनुसारले अर्को नयाँ विधेयक बनाउन तयार रहनुहुन्छ।
त्यतिखेर चाहिँ अनि उहाँले यो साँच्चै नै फिर्ता लिएको रहेछ, साँच्चै नै खारेज गरेको रहेछ र हामी ढुक्क हुन्छौँ। यो चाहिँ छलछामको भाषा त्यहाँ छ, यो चाहिँ भ्रम सिर्जना गरेको, गर्न खोजेको। अझ प्रधानमन्त्रीजी त के भन्नुहुन्छ भने हरेला साँपहरू यहाँ देख्नुभएको छ अरे उहाँले। हामीले त गुठी विधेयकभित्र त मार्सी भातहरू देखेका छौँ, गुठी विधेयकभित्र त हामीले त त्यहाँ त हामीले त भूमाफियाहरू देखेका छौँ, गुठी विधेयकभित्र त हामीले होली वाइनहरू देखेका छौँ। त्यो जनताहरूलाई चाहिँ अब उहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
जो जस्तो गुठीयारहरू छ, गुठीसँग सम्बन्धित विज्ञहरू छ, तिनीहरूलाई राखेर एउटा आयोग गठन गरेर अनि त्यसपछि पुनर्लेखन गरेर गुठीको विधान लेख्नलाई त्यो तरिकाले गयो भने राम्रो होला। अहिले त गुठी संस्थानले नै हामीलाई यस्तो नराम्रोसँग पेलिरहेको अवस्थामा यो गुठी विधेयक ल्याएर त छरपस्तै छर्लङ्गै गरिदियो कि यो गुठीहरू नचलाऊ भनेको यो विधेयकले त।
पछिल्लो समय पेश भएको यस गुठी विधेयकले नेवार समुदायलाई मात्रै नभई सिङ्गो देशको सभ्यता, संस्कृति, धर्म र सम्पदामाथि नै प्रहार भएको आम नागरिकको गुनासो छ।
गुठी विधेयकको नाममा अहिले नेवार संस्कृतिमा प्रहार भइरहेछ। हामीले हेर्दाखेरि यो नेवार संस्कृति मात्रै प्रहार भइरहेछ जस्तो देखिरहेछ कि भाइको वरिपरिका हाम्रा छिमेकी जिल्लाहरू पनि चुप लाएर बसिरहेको देखिन्छ। यो नेवार संस्कृति र सम्पदा मात्र होइन कि साथी, यो भनेको पुरा नेपालको संस्कृति सम्पदा हो।
बालुवाटारको जग्गा किन्ने, यिनीहरू सरकारी जग्गा किन्ने बेच्ने, अब यतिले पुगेन। अब यिनीहरूले कहाँ देख्यो? गुठीमा देख्यो के आँखा। र गुठी भनेको कुरा मैले बुझेको यस्तो कुरा रहेछ। गुठी भनेको हाम्रो यो समाज, हाम्रो संस्कृति, हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय अखण्डता, नेपालीहरूमा सबै भाषाभाषी जात जातिमा समाजहरूमा एउटा एकता बन्ने रहेछ क्या, एकताको सूत्रमा बाँध्ने रहेछ।
सरकारले दुई तिहाईको दम्मे राखेर नेवारहरूमाथि, नेवारको धर्म संस्कृति परम्परामाथि अतिक्रमण गर्न पाइँदैन। यो नेवारको धर्म संस्कृति मात्र होइन, सम्पूर्ण नेपालीहरूको चाहिँ जो धर्म संस्कृति परम्परा हो। त्यसैले यहाँ जस्तै तपाईँले भन्नुहोस्, यहाँबाट चाहिँ जो के भन्दा जुम्लासम्म फैलिएको छ, दार्चुलासम्म फैलिएको छ। यो गुठी त नेपाल यहाँ भेलीमा मात्र छैन, अधिराज्यभर छ। यो सिस्टम के भन्दाखेरि संसारमा नभएको सिस्टम हो यो चाहिँ गुठी भर्ता।
धर्म, संस्कार, संस्कृतिमाथिको प्रहार नेपाली जनताले सहन नसक्ने र यी यस्ता विधेयकमा पुनः सुधार गरेर सरकार अगाडि बढ्नुपर्ने आन्दोलनरतहरूको माग छ।
पशुपतिको भट्टलाई बदल्दाखेरि के भयो भन्दाखेरि तपाईँको प्रचण्डको कुर्सी हल्लियो, यसले ओलीको कुर्सी हल्लाउँछ। हेर्नुहोस्, ख्याल गर्नु होला तपाईँले, ओलीको कुर्सी हल्लाउँछ। यसले गर्दाखेरि यो संस्कृतिमाथि, धर्ममाथि, आस्थामाथि जसले प्रहार गर्छ, कुनै पनि सरकार कुनै पनि देशको टिकेको छैन।
सरकारलाई राम्रो बनाउन त पक्कै हो, जो जो सरकारमा जान्छ उसको भर्ती केन्द्र बनाउनलाई पनि पक्कै हो, उसको कार्यकर्ता सबै गुठीहरूमा भएपछि पक्कै राम्रो भयो नि, हो कि होइन? किनभने हाम्रो यो गुठी विधेयक अनुसार के लेखेको छ भनेदेखि गुठियारहरू चाहिँ नि स्वयंसेवक हुने, उसको केही अधिकार नहुने, गुठीको पनि केही अधिकार नहुने, त्यो त्यसै भनेको होइन। 23 र 24 नम्बर बुँदामा हेर्नुहोस्, 22 नम्बर बुँदामा दर्ता गर्नुपर्ने र त्यो गुठी जति पनि गुठीहरू सम्पदा सञ्चालन गर्नु ठेक्कामा दिन सक्ने भनेपछि त्यो कसरी राम्रो भनेको।
गुठी विधेयक विरोधको यस विशाल जनप्रदर्शनमा विभिन्न सङ्घर्ष समिति, सङ्घ संस्था लगायत देशका विभिन्न चर्चित कलाकारहरूले पनि ऐक्यबद्धता जनाएका छन्। शान्तिपूर्ण विरोध कार्यक्रममा पनि प्रहरी दमन जस्ता कामहरू भएकोमा उनीहरू पनि आक्रोशित छन्।
भ्रम फैलाएको रे, एक त उत्तेजित रे। तपाईँले आज यति हजार मान्छे देख्नुभयो, कोही उत्तेजित थियो? अनि एक त के वातावरण दूषित गरेको रे। हाम्रो काठमाडौँको, हाम्रो जन्मेको हाम्रो गाउँ हामीले दूषित गर्छ होला? त्यो सरकार आफैलाई मैले प्रश्न गर्छु।
सरकारले राष्ट्रिय सभामा दर्ता गराएको विधेयकमा गुठी संरक्षणको प्रावधान नसमेटिएकाले त्यो खारेज हुनुपर्ने माग राखेर नेवा गुठी सम्पदा बचाउ अभियान, नेपाल मठाधीश समाज, उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समिति लगायत सङ्घ संस्थाको अगुवाईमा विरोध कार्यक्रमहरू भइरहेको छ। काठमाडौँमा विशेष गरी नेवारी समुदायले गुठी विधेयकप्रति सबैभन्दा बढी आपत्तिका साथ बुधबार राजधानीमा भएको विशाल जनप्रदर्शनले सरकारलाई एकचोटि पुनः सोच्न बाध्य तुल्याएको छ। विधेयक फिर्ताको निर्णय सार्वजनिक भइसकेपछि पनि सरकारको फितलो जवाफका कारण आन्दोलनकारीहरूले निर्णय विश्वास गर्न सकिने अवस्था नरहेको बताइरहेका छन्। तसर्थ छिटोभन्दा छिटो विधेयकमा कानुनी तथा प्रक्रियागत रूपमै सहमति खोज्न सकिएन भने समस्या थप बल्झिने देखिन्छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।